फेरि भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत उपस्थित भइसकेको छु। आजको भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण पनि आजको भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। दर्शकबिन, भुन्टीले आफू निर्दोष भएको प्रमाण देखाएपछि भीम र भूमिकाको उरो होस्, यसै सन्दर्भमा आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, आज हामीले भुन्टी सिरियलमा गत एपिसोडमा के के भयो र आगामी एपिसोडमा के के हुनेछ भन्ने बारेमा चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यति बेला भने भुन्टीले कसले किन र के का लागि फसाइरहेको छ भन्ने कुराको सम्पूर्ण प्रमाण सहित भुन्टीले फेला पारेकी छिन्। दर्शकबिन, यसै कुराको हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, जसले भुन्टी र भुन्टीको परिवारमा आगो लगाउने प्रयास गरिरहेको थियो त्यसलाई भुन्टीले रङ्गे हात पक्राउ गर्न सफल भएकी छिन्। यसै सेरोफेरोमा रहेर दर्शकबिन आज हामी महत्त्वपूर्ण कुराकानी गर्न गइरहेका छौँ। आजको भिडियो निकै नै उत्कृष्ट छ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, हाम्रो यस च्यानललाई यहाँहरूले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला, ताकि हाम्रा दर्शकहरू कहाँ कहाँदेखि हामीसँग जोडिनु भएको छ भन्ने कुरा हामीलाई पनि थाहा होस् भन्नको लागि हामीले यहाँहरूसँग आग्रह गरेका छौँ। दर्शकबिन, हामीले गरेको रिभ्यू भिडियो हाम्रो मेहनतको लागि हामीले गरेको प्रस्तुति मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक र एउटा सेयर अवश्य गरेर साथ दिनुहुनेछ भन्ने आशा र विश्वास पनि पलाएको छ। यदि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ, यस च्यानललाई माया गर्नुहुन्छ, भुन्टी सिरियललाई नियमित रूपमा हेर्नुहुन्छ, सुन्नुहुन्छ र नियमित रूपमा यहाँहरूले भुन्टीलाई माया गर्नुहुन्छ भने हाम्रो यस रिभ्यू भिडियोलाई पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। साथै हामी मध्ये को कोले चाहिँ भुन्टीलाई अति नै मन पराउँछौँ, भुन्टीलाई माया गर्छौँ र भुन्टी सिरियललाई सुरुदेखि अन्तिमसम्म अहिलेसम्म नछुटाइकन हेर्ने को को हुन्छौँ, यो बारेमा सबैजनाले कमेन्टमा भुन्टी लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, जुन व्यक्तिले भुन्टीमाथि र भुन्टीका परिवारमाथि यति ठुलो षड्यन्त्र र घात गरिरहेको थियो, त्यो मान्छेलाई भने भुन्टीले रङ्गे हात समाउन सफल भएकी छिन् र उक्त व्यक्तिलाई अब भुन्टीले आफ्नो श्रीमान भूपेन्द्र समक्ष पेश गर्ने पक्का भएको छ। यसै सन्दर्भमा रहेर आज हामी महत्त्वपूर्ण कुराकानी गर्न गइरहेका छौँ। दर्शकबिन, आफूले कुनै पनि गल्ती नगर्दा पनि आफ्ना सम्पूर्ण परिवारहरूले आफूमाथि गल्तीको आरोप लगाएपछि भुन्टी विक्षिप्त बनेकी थिइन्। तर भुन्टीले के गरी आफू सम्पूर्ण प्रमाण जुटाउन सक्छु, आफू निर्दोष साबित गर्नको लागि आफूले कुनै गल्ती नगरेको हो भनेर देखाउनको लागि अब मैले के गर्नुपर्छ भनेर सोचिरहेको अवस्थामा अचानक भुन्टीले सम्पूर्ण कुरा प्रमाणसहित फेला पारेपछि र उक्त व्यक्तिलाई अब भूपेन्द्रको सामु लगेर पछारिसकेपछि के के होला त, अब भूपेन्द्रको सातो उन्ने भइसकेको छ दर्शकबिन। त्यसको साथसाथै अब सुकुमाया पनि सहरमा आइसकेकी छिन् भने सुकुमायाले पनि भुन्टीलाई साथ दिनेछिन् र अब भुन्टी र सुकुमाया भएर भूपेन्द्रका परिवारलाई के गर्लान् त, यसै सेरोफेरमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो महत्त्वपूर्ण भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, यति बेला भुन्टीले सप्रमाण आफ्ना श्रीमान र आफ्ना आफन्तहरू नन्द र देवर सामु भुन्टीले भनेकी छिन्, मलाई जेलसम्म पठाउने तिमीहरूको षड्यन्त्रको अब म पर्दाफास गर्दैछु, मैले कुनै पनि गल्ती गरेको छैन, म निर्दोष छु भनेर मैले पटक पटक भन्दा पनि मेरो बोलीलाई तिमीहरूले विश्वास गरेनौ।
आज अब तिमीहरूलाई सबै कुराको पर्दाफास गर्ने नै छु भनेर भुन्टीले, जुन व्यक्तिले आफू र आफ्ना परिवारमाथि गद्दारी गरेर भूपेन्द्रलाई सक्ने खेल खेलिरहेको थियो, उक्त व्यक्तिलाई नङ्ग्याउँदै भुन्टीले सप्रमाण पेश गरेपछि अब सम्पूर्ण परिवारको होस नै उडेको छ। दर्शकबिन, यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ त? दर्शकबिन, यदि भुन्टीलाई माया गर्नुहुन्छ, भुन्टी सिरियललाई नियमित रूपमा हेर्नुहुन्छ र भुन्टीले दुःख पाउनु हुँदैन भन्ने जतिले हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। साथै भुन्टी लेखेर कमेन्टमा साथ दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। आखिरमा भुन्टीले कुनै पनि गल्ती नगर्दा दोष किन थुपरियो त? यो भने सम्पूर्ण कुराहरू आजको यसै भिडियो मार्फत बाहिर ल्याउने हाम्रो कोसिस रहनेछ। दर्शकबिन, भुन्टीलाई किन यति धेरै पीडा भयो, किन यति धेरै भुन्टीका परिवारले भुन्टीलाई चाहिँ खेदेका रहेछन् त भन्ने कुराको अब हामी पर्दाफास गर्न गइरहेका छौँ। आखिरमा भुन्टीले कुनै पनि गल्ती नगर्दा आफ्नै नन्दको भलाइको लागि भुन्टीले कदम चाल्दाखेरि आखिरमा भूपेन्द्र र भीम किन बौलाएका थिए त? यो यसै सेरोफेरोमा रहेर आजको भिडियो मार्फत सम्पूर्ण जानकारी यहाँहरूलाई गराउन गइरहेको छु, ताकि भुन्टीले गल्ती नगर्दा पनि उनीहरू किन अन्धभक्त बने, उनीहरूले किन विश्वास नलाग्ने भुन्टीको कुराको विश्वास गरेनन् र भुन्टीलाई जसरी पनि जुनसुकै हालतमा नै जेल कोच्नुपर्छ र भुन्टीलाई कारवाही गर्नुपर्छ अनि मात्रै भूमिकालाई न्याय मिल्छ भन्ने यी घोर अपराधीहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? दर्शकबिन, तपाईँहरूले आफ्ना मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन पनि सक्नुहुनेछ। दर्शकबिन, जब भुन्टीले त्यो छिमेकीलाई घोक्रे ठ्याक पारेर चाहिँ घोक्र्याउँदै आफ्नो श्रीमान भूपेन्द्रको सामु लगेर पछारेर म प्रति तिमीहरूले लगाएको घृणित आरोप के के हो, यो कसरी प्लान यसले बनाइरहेको छ भन्ने कुरा यसकै मुखबाट सुन भनेर जब भुन्टीले आफ्ना परिवार देवर नन्द र श्रीमानलाई बताउँछिन् तब सबै तिनैजनाको होस किन उड्छ त? यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, आखिरमा भुन्टीमाथि षड्यन्त्र गर्ने को को छन् त? यी सबै अपराधीहरूलाई कारवाही हुनुपर्छ भन्ने जतिले कमेन्टमा भुन्टी लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। साथै हाम्रो यो भिडियोलाई एउटा लाइक भने अवश्य गरेर सहयोग गर्नुहोला। दर्शकबिन, जब भुन्टीले आफ्नै श्रीमान प्रति प्रश्न गरेर अब म माथि लगाएको आक्षेप र आरोप के के हो भनेर यो व्यक्तिसँग तपाईँहरूले सोध्न सक्नुहुन्छ भनिसकेपछि भूपेन्द्रले पनि उक्त व्यक्तिलाई तैँले के गरेको थिइस् र के गर्न खोजेको होस् भनेर जब प्रश्न सोध्न थाल्छन् त्यो मान्छे अथवा त्यो छिमेकीको मुटु कायम छ। दर्शकबिन, आखिरमा ती सबैजना मिलेर चाहिँ भूपेन्द्रलाई सकाउने खेलमा लागेका हुन्छन्, तर भूपेन्द्रलाई त्यो कुराको भने पत्तै हुँदैन। आखिरमा भूपेन्द्रलाई आफ्नै श्रीमती भुन्टीले जोगाउँछ भनेर भुन्टीलाई जसरी पनि सकाएपछि काम गर्न सकिन्छ भन्ने हिसाबले सबै यो चक्रव्यूह रचिएको हुन्छ। दर्शकबिन, त्यसकारण पनि यो भिडियो निकै नै महत्त्वपूर्ण छ। यो भिडियोलाई यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ, सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा अनि विश्वास पनि लिएका छौँ। दर्शकबिन, जब भूपेन्द्रले प्रश्न सोध्छन् उक्त व्यक्तिलाई, उक्त व्यक्तिले डराउँदै मुटु कमाउँदै चाहिँ भनेको हुन्छ, यो सम्पूर्ण प्लान मुताबिक नै भएको थियो र भुन्टीलाई आक्षेप लगाएर तँलाई कमजोर बनाउने खेल हामीले बनाएका हौँ भनेर चाहिँ उक्त व्यक्तिले भनिसकेपछि भूपेन्द्रको पनि होस नै उड्छ। दर्शकबिन, आखिरमा भुन्टीले त गल्ती गरेकी होइन रहेछ, तर हामी भुन्टीले नै गल्ती गरेकी हो, भुन्टीलाई जेल कोच्नुपर्छ भनेर लागि परेका छौँ भन्ने कुराको महसुस अब स्वयं भूपेन्द्रलाई नै हुनेछ। दर्शकबिन, यसकारण अब तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ त? तपाईँहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव र जिज्ञासा गुनासाहरू छन् भने हामीलाई कमेन्ट मार्फत जानकारी गराउन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, उक्त व्यक्तिले भन्छ यसमा भुन्टीको कुनै पनि दोष थिएन, तर हामीलाई उक्त कुरा एकदमै परिचालन गर्न हामीलाई दबाब दिएको थियो, हामीलाई प्लान अनुसार जसरी पनि सिद्ध्याउनुपर्छ, जसरी पनि फसाउनुपर्छ भन्ने एउटा योजना बनाएका थियौँ। त्यसै योजना अनुसार हामीले भुन्टीमाथि दोष थोपरेको हो भनेर चाहिँ उक्त व्यक्तिले भूपेन्द्रसँग भनेपछि भूपेन्द्र लगायत भीम र भूमिकाको समेत सातो जान्छ। दर्शकबिन, यो विषयमा तपाईहरुको धारणा के छन् त? यदि तपाईहरुको मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर सल्लाह सुझाव पेश गर्न सक्नुहुनेछ भने यो भिडियो मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक गरेर धेरै सामु पुर्याउने यहाँहरूले साथ पनि दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ। दर्शकबिन, उक्त व्यक्तिले भूपेन्द्रलाई भन्छ कि अहिलेको तपाईँको दुश्मनी भनेको पहिलाको बिजनेस पार्टनर र अहिले केही छुटेका दुश्मनीहरूले तपाईँलाई सिद्ध्याउने यो प्लान बनाएका हुन्। त्यसै मुताबिक भुन्टीलाई आरोप लगाएर तपाईँलाई कमजोर बनाउने जुन योजना मुताबिक यो प्लान अगाडि रचिएको हो, भुन्टीको यसमा कुनै पनि दोष छैन भनेर उक्त व्यक्तिले भनिसकेपछि भूपेन्द्र लगायत भूपेन्द्रका परिवार पनि यति बेला छाँगाबाट खसेको जस्तो अवस्थामा पुगिसकेका छन्। यो विषयमा तपाईँहरूको भनाइ के छ त? तपाईँहरूका मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरू यदि छन् भने हामीलाई कमेन्ट मार्फत जानकारी दिन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, जब त्यो व्यक्तिले सम्पूर्ण विवरण विस्तृत रूपमा भूपेन्द्रलाई भनिसकेपछि भूपेन्द्र एकदमै आक्रोशित हुन्छन्। भूपेन्द्रको मनमा नै रिसको ज्वाल भाटा फुट्छ र भूपेन्द्रले अब के गर्छन् त? यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने अन्तिम समय हेरेर साथ दिन नभुल्नुहोला। दर्शकबिन, अब भूपेन्द्रले भनिसकेका छन् कि उक्त व्यक्तिलाई पनि अब जुनसुकै हालतमा पनि सबक सिकाउने र आफ्नो भाइ भीम र बहिनी भूमिकालाई पनि उक्त घरमा अब तिमीहरू कहिले पनि नबस्नको लागि भूपेन्द्रले भनिसकेका छन्। दर्शकबिन, अब यो विषयमा तपाईँहरूको धारणा के छ त? यदि तपाईँहरूका मनमा लागेका कुनै पनि मनमा आएका उठेका प्रश्नहरू र कुनै पनि सल्लाह सुझाव यदि छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहुनेछ भन्ने आशा अनि विश्वास पनि लिएका छौँ। दर्शकबिन, यति बेला भूपेन्द्र भने पश्चातापमा परेका छन्। भूपेन्द्रले भनिसकेका छन् कि तिमीहरूको कारण र मेरा दुश्मनीहरूको कारणले गर्दाखेरि श्रीमती र मेरो सम्बन्ध टुटिसकेको थियो, तर आज उनै श्रीमतीले उनको र मेरो सम्बन्धलाई बचाउनको लागि अहोरात्र खटेर दुःख पीडा र वेदना सहेर पनि आफूलाई निर्दोष साबित गर्न भुन्टी सफल भएकी छिन् भनेर भूपेन्द्रले भुन्टीको निकै नै तारिफ गर्छन्। दर्शकबिन, के अब साँच्ची नै भूपेन्द्रलाई भुन्टीले साथ दिन्छन्, माफ दिन्छन् त? यो विषयमा तपाईँहरूको धारणा के छ त? तपाईँहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरू भएदेखि तलको कमेन्ट बक्समा गएर यहाँहरूले फेरि पनि लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, यति बेला भने भूपेन्द्र निकै नै तर्सिएको अवस्थामा पुगेका छन्। भूपेन्द्रले भनेका छन् कि पहिला पनि तिमीहरूकै कारण मैले झन्डै झन्डै यति प्यारी, यति विश्वास पात्र रहेकी श्रीमतीलाई झन्डै झन्डै गुमाउन पुगेका थिए भने अहिले पनि तिमीहरूकै कारण, तिमीहरूकै उक्साहट र सल्लाह सुझावमा लाग्दाखेरि फेरि पनि मैले आफ्नी श्रीमती भुन्टीलाई गुमाउने तर्खरमा पुगिसकेको थिएँ। तर अचानक मैले यो सबै कुरा थाहा पाइसकेपछि अब मैले तिमीहरू जस्ताको होइन, आफ्नी श्रीमतीलाई साथ दिनुपर्छ भनेर यति बेला भूपेन्द्र निकै नै फरक दृष्टिमा देखिसकेका छन्। दर्शकबिन, यो विषयमा तपाईँहरूको धारणा के छन् त? सो बारेमा पनि महत्त्वपूर्ण सल्लाह सुझाव छन् भने लेखेर पठाउन पनि सक्नुहुनेछ। दर्शकबिन, भूपेन्द्रले भनेका छन् कि यति बेला तिमीहरूको कारणले पटक पटक झन्डै मैले आफ्नी श्रीमती गुमाइसकेको छु। अब तिमीहरूलाई यो घरमा बस्ने कुनै पनि अधिकार छैन, त्यसकारण अहिले नै यो घरबाट तिमीहरू निक्लेर जाऊ भनेर भूपेन्द्रले भाइ भीम र बहिनी भूमिकालाई भनिसकेका छन्। दर्शकबिन, यो विषयमा कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासा भएदेखि लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, यति बेला भूपेन्द्रले भनिसकेका छन् कि तिमीहरूले आफ्नी भाउजूलाई कहिले पनि सम्मान गर्न जानेनौ र मैले पनि तिमीहरूको लै लै र तिमीहरूको उक्सावटमा लागेर आफ्नै श्रीमतीको माया ममता र सद्भाव के हो, आफ्नै श्रीमतीप्रति गर्नुपर्ने कर्तव्य र व्यवहार के हो, सबै कुरा मैले पनि अन्धभक्त भएर भुलिसकेको अवस्था थियो। तर भुन्टी हरेक कदममा निडर भएर आफूले गल्ती नगर्दा पनि दुनियाँ धेरै यातना सहेर पनि आफू कसरी निर्दोष छु भनेर साबित गर्ने भनेर अहोरात्र खटिएर आफ्नी आमा बिरामी भएको बेलामा पनि भुन्टीले आफ्नो होसलाई नगुमाइकन उनले धैर्यता बाँधेर चाहिँ आफू निर्दोष भएको साबित गर्न सफल भएकी छिन्। दर्शकबिन, यो विषयमा तपाईहरू के सल्लाह सुझाव दिन चाहनुहुन्छ त भुन्टीलाई? सो बारेमा पनि आफ्ना मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा छन् भने यहाँहरूले लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, यति बेला भूपेन्द्रले भनेका छन् कि तिमीहरूको कारण मैले झन्डै झन्डै भुन्टीलाई पनि गुमाइसकेको थिएँ र तिमीहरूकै लैलैमा लाग्दा मैले कति धेरै यातना दिएँ, कति धेरै पीडा दिएँ, मैले कहिले पनि यो पीडा यातनाबाट माफ पाउने छुइनँ भनेर भूपेन्द्र यति बेला धरधरी रोएका छन्। दर्शकबिन, के साँच्ची नै भूपेन्द्रले गल्तीको महसुस गरेका हुन् त? तपाईहरूलाई के लाग्छ? दर्शकबिन, भूपेन्द्रले निर्दोष श्रीमती भुन्टीलाई गरेको कठोर यातनाले यति बेला भूपेन्द्रको मन छिया छिया भएको छ। यसै सेरोफेरोमा रहेर आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, जब भूपेन्द्रका कुरा सुनिसकेपछि यति बेला भने भीम र भूमिकाको पनि भुन्टीको सामु होस उडिसकेको छ र उनीहरूले पनि भुन्टीसँग के कुरा गर्ने, कसरी कुरा गर्ने भनेर होसै गुमाइसकेका छन्। दर्शकबिन, यो विषयमा तपाईहरूको धारणा के छ त? साँच्ची नै भुन्टी र भूपेन्द्र बीचको द्वन्द्वको अन्त्य हुन लागेको हो त? यहाँहरूलाई के लाग्छ? तपाईहरूका मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासाहरू भएदेखि लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, अब साँच्ची नै भुन्टीका सुखका दिन आएका हुन् त? यहाँहरूलाई के लाग्छ यो विषयमा? दर्शकबिन, यति बेला भने भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीसँग माफी मागेका छन्। के अब साँच्ची नै भुन्टीले भूपेन्द्रलाई माफी दिएलिन् त? यसै विषयमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो महत्त्वपूर्ण भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहुनेछ अनि सल्लाह सुझाव र साथ दिनुहुनेछ भन्ने आशा र विश्वास पनि लिएको छु। दर्शकबिन, यति बेला भुन्टीले भने आफू निर्दोष हुँदाहुँदै पनि आफूलाई आफ्ना परिवार, नन्द देवर, आफ्नै श्रीमान, जेठाजु, सासू र ससुराले गरेको व्यवहारप्रति निकै नै दुःख व्यक्त गरेकी छिन्। यसै सेरोफेरोमा रहेर आज हामीले नेपाली चर्चित टेलिसिरियल भुन्टीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्ने कोसिस गरेका छौँ। दर्शकबिन, हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा यहाँहरूको कुनै पनि टिक्का टिप्पणी रहेको खण्डमा तलको कमेन्ट बक्समा गएर लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन पनि दबाउन नभुल्नुहोला। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर सेयर गर्न पनि नभुल्नुहोला। यदि साँच्ची नै तपाईँहरूले भुन्टीलाई माया गर्नुहुन्छ, साथ दिनुहुन्छ अनि सपोर्ट गर्नुहुन्छ भने कमेन्टमा गएर भुन्टी लेखेर साथ दिन पनि नभुल्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण विचारबाट अहिलेको बसाइमा यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, शुभ समय।